नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको वेबसाइट डेभलपमेन्टको यो पार्ट 2 भिडियोमा तपाईलाई स्वागत छ। र मेरो साथीहरू, त्यो एप्लिकेसन जुन मैले सेन्ड गरेको थिएँ त्यो एप्रुभ भइसकेको छ। अब म तपाईलाई फर्दर कसरी जाने भनेर सिकाउँछु र यो भिडियो हेरिसकेपछि तपाई आफ्नो वेबसाइट कम्प्लिट गर्न सक्नुहुन्छ। आउनुहोस्, सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला आफूलाई मनपर्ने ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि register.mos.com.np मा जानुहोस् र यहाँ गइसकेपछि तपाईले यहाँ रेड कलरमा युजर लगइन भन्ने अप्सन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ तपाईले इमेल र पासवर्ड देख्नुहुन्छ। जुन यहाँ इमेलको टेक्स्ट बक्स छ, यहाँ तपाईले जुन पहिला क्रिएट गर्नुभएको थियो अकाउन्ट, त्यति बेला जुन इमेल हाल्नु भएको थियो त्यो इमेल हान्नुहोस्। र मैले चाहिँ मेरो इमेल imbrp.org@gmail.com भनेर हान्छु र पासवर्ड चाहिँ मैले के हान्छु भन्दा त्यो तपाईलाई भन्न मिल्दैन। र यो पछि म साइन इन गर्छु, तपाई पनि सेम प्रोसेस गर्नुहोला। र साइन इन गरिसकेपछि मैले एक्जाम्पलको लागि यहाँ तपाई यहाँ एउटा theatrepokhara.com.np भन्ने छ, यो चाहिँ रिजेक्ट भएको छ है। अब यो किन रिजेक्ट भयो त? मैले चाहिँ डकुमेन्ट राम्रोसँग पठाइनँ भने चाहिँ रिजेक्ट हुन्छ। र यहाँ तपाईले एक्टिभ डोमेन भन्ने अप्सन देख्नुभएको छ, यहाँ brp.com.np active छ भनेर भनेको छ र यो डोमेन चाहिँ एक्टिभ भइसकेको छ। यदि तपाईको यो डोमेन चाहिँ एक्टिभ डोमेनमा आएको छैन, यो अन्डर एप्रुभलमा आएको छ भने यो एडिट डकुमेन्ट भन्ने अप्सनबाट आफ्नो त्यो डकुमेन्टहरूलाई तपाईले एडिट गर्न सक्नुहुन्छ है। होइन भने तपाई ड्यासबोर्डमा जानुहोस् र ड्यासबोर्डमा गइसकेपछि एक्टिभ डोमेनमा देख्नुहुन्छ। यदि स्टिल देख्नु भएन भने तपाईको लागि सोलुसन के छ भन्दाखेरि तपाईले यसलाई डिलिट गरेर फेरि अपलोड गर्नुहोस्। त्यति गर्दा पनि भएन र तपाईलाई लाग्छ कि तपाईको इन्फर्मेसन फुल्ली राइट छ भन्ने लाग्छ भने चाहिँ तपाई यो register.mos.com.np मा नै यहाँ टर्म्स एन्ड कन्डिसन देख्नुहुन्छ, यसमा खोल्नुहोस् यसलाई। र यसलाई खोलिसकेपछि तपाईले यसको लास्टमा पछि यो वेबसाइटको स्ट्रक्चर चेन्ज होला, त्यति बेला त मैले केही पनि भन्न सक्दिनँ। अहिले चाहिँ मेलिङ एड्रेसमा यहाँ नम्बर छ 977144 14445920 रहेको छ। यसलाई तपाईले मोबाइलबाट हान्नु पर्यो भने चाहिँ 977014445920 गर्नुहोस् र टेलिफोन लाइनबाट काठमाडौँभन्दा बाहिरबाट हान्नु पर्यो भने चाहिँ तपाईले 014445920 मा हान्नुहोस्। अर्को नम्बर पनि दिएको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र साथीहरू, म यसलाई क्लोज गर्छु र अब चाहिँ हामीले पहिला होस्टिङमा हेलियो होस्ट युज गरेका थियौँ र कम्प्यारेटिभली हेलियो होस्ट अलिकति स्लो लाग्यो मलाई है। त्योभन्दा पनि मैले तपाईलाई चाहिँ अझै फास्ट होस्टिङ कसरी फ्रीमा दिन सकिन्छ भन्ने बेलामा सर्च गरेर र केही साथीहरूबाट जानकारी पाएर चाहिँ एउटा साइट मैले फेला पारेको छु। infinityfree.net भन्ने साइट छ। तपाई सबैभन्दा पहिला यो साइटमा जानुहोस् र यो साइटमा गइसकेपछि तपाई यहाँ साइन अप now भन्ने अप्सन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ इमेल एड्रेस, पासवर्ड र नयाँ पासवर्ड, कन्फर्म पासवर्ड गर्नुपर्ने हुन्छ र यो I'm not रोबोटमा क्लिक गर्नुहोस्, साइन अप गर्नुहोस्। र साथीहरू, मैले चाहिँ यसको एकाउन्ट अलरेडी बनाइसकेको छु, त्यही भएर म यसमा लगइन गर्छु है। म मेरो यहाँ इमेल हान्छु imbrp.org@gmail.com र पासवर्ड पनि हान्छु। र साथीहरू, मेरो अकाउन्ट खुलेको छ र यो कम्प्यारेटिभली हेलियो होस्टभन्दा अलिकति फास्ट पनि छ र होस्टिङको स्टोरेज पनि अनलिमिटेड यसले प्रोभाइड गर्छ। र साथीहरू, यहाँ तपाईले न्यू अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाई यहाँ देख्नुहुन्छ use a free sub domain भनेको छ अनि अर्को चाहिँ युज your own domain भनेको छ। यहाँ तल के भनेको छ भन्दा यो domain name needs to point the name server ns1.byte byet.org भन्ने छ। यसलाई कपी गर्छु म र यहाँ गएर मेरो एक्टिभ डोमेन भन्ने अप्सनमा जान्छु, एडिट DNS मा जान्छु र यो एड्रेसलाई हान्छु जुन मैले पहिला गरेको थिएँ, यो चाहिँ चेन्ज गर्न गइरहेको छु र यसलाई पनि म चेन्ज गर्छु है, यसलाई पनि म चेन्ज गर्छु र यसलाई पनि मैले चेन्ज गरेको छु र यो एडिट DNS भन्ने अप्सनमा म क्लिक गर्छु। र साथीहरू, यति गरिसकेपछि म एक्टिभ डोमेनमा जान्छु। यहाँ चाहिँ अन्डर DNS modification भनेको छ, यसको लागि केही टाइम त लाग्छ, तपाई चिन्ता नगर्नुहोस्। यो जेनरली 6-7 घन्टा 7-8 घन्टामा हुने कुरा हो है।
र साथीहरू, मैले टोटल 12 घन्टा कुरेपछि आफ्नो अकाउन्टलाई लगइन गर्न गइरहेको छु। मैले हान्छु मेरो पासवर्ड है, र पासवर्ड हानिसकेपछि म साइन इन गर्छु र साइन इन गरिसकेपछि त्यहाँ चाहिँ एक्टिभ भनेर तपाईँले देख्नुभएछ भने मात्र तपाईँ अगाडिको प्रोसेसमा जानुहोला, होइन भने केही समय कुर्नुहोला, तपाईँको त्यो एक्टिभ भइ नै हाल्छ। र साथीहरू, म infinityfree.net मा गएको छु र यहाँ गइसकेपछि मेरो अकाउन्टलाई साइन इन गर्छु। र साथीहरू, म मेरो इमेल र पासवर्ड हान्छु र इमेल हानिसकेपछि पासवर्ड हानिसकेपछि साइन इन भन्ने बटनमा प्रेस गर्छु र त्यहाँ तपाईँले कन्ट्रोल प्यानल भन्ने अप्सन देख्नुभएको छ, त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि युज your own domain भन्ने अप्सनमा जानुहोस् र आफ्नो वेबसाइटको नाम लेख्नुहोस्। मैले brp.com.np लेख्छु र त्यहाँ तपाईँले अकाउन्ट लेभलमा जे नाम दिँदा पनि हुन्छ र म जेनरली brp.com.np नै दिन्छु यसको लागि है। र पासवर्ड चाहिँ मैले एउटा अहिलेको एक्जाम्पलको लागि BASSW0RD लेख्छु र यो पासवर्ड मैले केही समयमा चेन्ज पनि गर्छु। र यो पछि यहाँ भनेको छ कि बोर्डलाई सिलेक्ट गर्ने, तपाईँ सिलेक्ट गर्नुहोस्, जहाँ जहाँ बोर्ड देख्नु भएको छ सिलेक्ट गर्नुहोस्। यो अप्सन तपाईँकोमा आउन पनि सक्छ नआउन पनि सक्छ, तपाईँ यसको बारेमा चिन्ता नगर्नुहोस्। र साथीहरू, तपाईँले यहाँ brp.com.np भनेर देख्नुभएको छ, यो कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस् र कन्ट्रोल प्यानलमा क्लिक गर्ने बित्तिकै तपाईँको कन्ट्रोल प्यानल खुल्छ र कन्ट्रोल प्यानल खुलिसकेपछि तपाईँ सबैभन्दा पहिला चाहिँ एड अन डोमेन भन्ने अप्सनमा जानुहोस् र त्यहाँ डोमेनमा गइसकेपछि तपाईँले यो brp.com.np देख्नुपर्ने हुन्छ र यहाँ लोकेसन भनेको छ, यो होमभित्र VOL2 भित्र egp.com भन्ने भित्र यो htdocs भन्ने फोल्डरभित्र हामीले हाम्रो वेबसाइट राख्यौँ भने बल्ल देखिन्छ भनेर भनेको छ है। तपाईँले आफ्नो वेबसाइटलाई चाहिँ यहाँ लगेर राख्नुपर्ने हुन्छ। म यहाँ कसरी राख्नुपर्ने हुन्छ त्यो पनि भन्छु, तर त्योभन्दा अगाडि तपाईँ स्योर हुनुहोस् कि यो आइसकेको छ तपाईँकोमा। यदि आएको छैन भने एड डोमेन गर्नुहोस् र तपाईँको डोमेन एड इजिली भइ नै हाल्छ। तपाईँको यसको लागि चाहिँ तपाईँको यहाँ एक्टिभ भएको नै हुनुपर्छ है। तपाईँको चाहिँ म भ्यूमा क्लिक गर्छु, यहाँ प्राइमेरी नेम सर्भर भनेको ns1.byte.org छ, ns2.byte.byte.org छ, यो हुनु नै पर्छ। र अब चाहिँ म यति भइसकेको छ, म फेरि यहाँ माथि क्लिक गरेर होममा जान्छु र होममा गइसकेपछि तपाईँको फाइलहरू हुन्छ यो अनलाइन फाइल म्यानेजरमा र यहाँ गइसकेपछि तपाईँको यो फाइल खुल्छ। हामी चाहिँ यो htdocs भन्ने फोल्डरभित्र जानुपर्ने हुन्छ। यो फोल्डरभित्र गइसकेपछि तपाईँले आफ्नो HTML file चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी एउटा HTML file बनाइसकेको छु। म अपलोड भन्ने अप्सनमा जान्छु, चुज फाइल भन्ने अप्सनमा जान्छु। त्यो पछि चाहिँ सी ड्राइभमा मैले एउटा वेबसाइट बनाएको छु, BRP website final भनेर, र यो वेबसाइटको इन्डेक्स भन्ने पेजलाई चाहिँ मैले राखेको छु। यहाँ index.html भनेको छ र यो टिक मार्कमा मैले क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि मेरो वेबसाइट अपलोड हुन्छ। केही समय लाग्छ according to your internet connection. र साथीहरू, यो भनेको चाहिँ अब हामीले फ्री होस्टिङ युज गरेको हो, यसको चाहिँ कुनै ट्रस्टेड हुन्छ कि हुँदैन त्यो थाहै छैन। तपाईँको वेबसाइट जहिले पनि उड्न सक्छ, त्यही भएर प्रिपेयर हुने तपाईँ नै हो है। र अब म वेबसाइटमा जान्छु, एकचोटि brp.com.np मा जान्छु र यहाँ जाने बित्तिकै मेरो वेबसाइटको बारेमा इन्फर्मेसन देखाएको छ। र साथीहरू, यसरी तपाईँले आफ्नो वेबसाइट बनाउन सक्नुहुन्छ, एकदमै सजिलो रहेको छ है। यो अब तपाईँले यो सबै डिजाइन कसरी गर्ने है, यो कसरी गर्ने भनेर म चाहिँ वर्डप्रेसको ट्युटोरियलमा तपाईँलाई सिकाउने छु। साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।